2080मा गएँ म। You have been provided the following returns data of three assets of your advice in selecting a portfolio of assets. तपाईँको एसेट्सको पोर्टफोलियो सिलेक्सन गर्नको लागि तपाईँले एउटा एडभाइस दिनुपर्ने छ अरे र त्यसमा चाहिँ तपाईँलाई तिनवटा एसेट्सको रिटर्न दिएको छ अरे। एउटा रिटर्न, रेट अफ रिटर्न भनेर एसेट्स ए को रिटर्न, एसेट्स बी को रिटर्न र एसेट्स सी को रिटर्न छ यहाँ। You have been told that you can create two portfolio, दुईटा पोर्टफोलियो क्रिएट गर्ने अरे, one consisting of assets A and B, A र बी मिलेर एउटा पोर्टफोलियो बन्छ अरे, and other consisting of A and C, अर्को ए र सी मिलेर बन्छ अरे है। एउटा पोर्टफोलियो ए र बी मिलेर बन्छ अरे, अर्को ए र सी मिलेर अर्को पोर्टफोलियो बन्छ अरे। By investing equal proportion in each of two components of assets, र इन्भेस्टिङ चाहिँ equal proportion in two components of assets, र दुईटै एसेट्समा चाहिँ इक्वल प्रोपोर्सन भनेको बराबरी लगानी गर्छौँ अरे। यसको मतलब ए र बी मिलेर जुन पोर्टफोलियो बन्छ त्यसमा पनि 50-50% लगानी गर्छौँ, वेट चाहिँ 50-50% हुन्छ अरे। ए र सीमा लगानी गर्दाखेरि पनि वेट चाहिँ 50-50% हुन्छ अरे। यो इक्वल प्रोपोर्सन भनेको वेट दिएको, वेट चाहिँ 50-50% हुन्छ अरे दुईटै पोर्टफोलियोको एसेट्समा। त्यो चाहिँ हामीलाई पोर्टफोलियो बनाउँदाखेरि चाहिन्छ भने। अब एमा के भन्यो, calculate average return and standard deviation for each of the three assets. तिनटै एसेट्सको एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु अरे एकमा। ल पहिला अरू जे भन्छ गर्दै गरौँ, ए को पहिला क्यालकुलेसन गऱ्यौँ हुन्छ एमा, बीमा कोभेरियन्स बिट्विन कोभेरियन्स भनेको छ। पहिला चाहिँ हामीले क्यालकुलेट एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन गर्ने तिनटै एसेट्सको हो। ल 2000, यो हिस्टोरिकल डेटा हो, 2018को सोल्युसनमा गएँ मैले। 2080मा है हामीलाई एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन भनेको छ तिनवटा एसेट्सको भने चाहिँ पहिला ए को गर्नु अनि बीको अनि सीको है। अब ख्याल गर्नु है, यहाँ हामीले एक्सपेक्टेड रिटर्न भन्थ्यौँ प्रोबाबिलिटीवाला केसमा, त्यही एक्सपेक्टेड रिटर्नलाई चाहिँ यसले यहाँ एभरेज रिटर्न भन्छ। अलिक फरक हुन्छ, शब्दावलीमा पनि ख्याल गर्नुपर्छ ल। एक्सपेक्टेड रिटर्न भन्छौँ प्रोबाबिलिटीवाला केसमा, यता एभरेज रिटर्न भन्छौँ। Calculation of average rate of return and standard deviation for stock A. ल स्टक ए को लागि बनाऊ। टाइम दिएको छ, पहिला टाइम राख्ने। टाइम कति दिएको छ? 2019, 20, 21, 22, 23। 2019, 2020, 2021, 2022, 2023। Time return of A, ए को रिटर्नलाई मैले आरए भनिदिने। एसेट्स ए को लागि बनाएको रिटर्न अफ ए 10, 12, 14, 16, 18, 10%, 12, 14, 16, यो सबैमा पर्सेन्टेज लेख्नु पर्दैन, सुरुकोमा पर्सेन्टेज लेखे पछाडि त्यो लाइनकै सबैको पर्सेन्टेज भन्ने बुझिन्छ, अरूमा नलेख्दा हुन्छ है। आरए। अब हामीलाई के अरे हिस्टोरिकल डेटाबाट गरेछौँ, यसको फर्मेटै फरक, प्रोबाबिलिटीवालाबाट फर्मेट फरक हुन्छ, हिस्टोरिकल डेटाबाट टेबल फरक हुन्छ। यो हिस्टोरिकल डेटा हो, फर्मेट हेर्ने, मैले फर्मेट तपाईँलाई पठाइसकिरहेको छु कस्तो हुन्छ भन्ने कुरा। अब हामीलाई आरए भयो भने आरए माइनस are bar ए हुन्छ एउटा, अर्को आरए माइनस are बार ए को होल स्क्वायर यो हुन्छ। आरए त्यति भइहाल्यो भने यो दुईटा टेबल थपिदिने, यो दुईटा टेबल यो र यो क्वेसनमा दिएको हुन्छ, यो दुईटा टेबल हामीले थप्ने है यो। अब हामीलाई समेसन अफ आरए निकाल्ने, आरएलाई समेसन गरिदिने, 30 60 70 हो, 70% हो भने now average rate of return माथि स्टक ए भनिसकेको छौँ सुरुमा, त्यही भएर हामीले R bar A equals to summation of RA divide by N गरिदिने। समेसन अफ आरए भनेको 70 डिभाइड बाई यान भनेको 1 2 3 4 5, पाँचवटा डेटा छ, त्यही भएर यान इक्वल्स टु 5 भनिदिने, पाँचवटा वर्ष भएकोले यान इक्वल्स टु 5 भनिदिने, 14% एन्सर। ल अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, सिग्मा यो हामी ए को गर्दैछौँ, त्यही भएर सिग्मा ए भनिदिने। सिग्मा ए भनेको चाहिँ यहाँ हाम्रो के हुन्छ भन्नुहोस् त, summation of RA minus R bar A को whole square into N minus one है। अब आर बार ए निकाल्यौँ, पहिला एक्सपेक्टेड रिटर्न निकाल्यौँ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यो दुईटा कोठा भर्नु पर्यो, दुईटा कोठा भर्नु पर्यो। अब RA minus R bar A गर्ने, आरए त यहाँ छँदैछ, आरए छँदैछ भने अब आरएसँग R bar A, R bar A यहाँ 14% निकालेको थियौँ, यो आरएमा आर बार ए यो घटाएर निकाल्ने। यहाँ 10मा आरए भनेको 10 माइनस आर बार ए भनेको 14, 10 माइनस 14 गर्दा कति आउँछ? माइनस 4, 12 माइनस 14 माइनस 2, 0 2 4। बुझ्नुभयो नि यो निकालेको। अब आरए माइनस are bar एलाई होल स्क्वायर गरिदिनु, माइनस 4को स्क्वायर 16, माइनस 2को स्क्वायर 4, माइनसलाई पनि स्क्वायर गरिन्छ है, ब्राकेट हान्ने, ब्राकेटभित्र माइनस 4 हान्ने अनि स्क्वायर गरिदिने, नम्बर सँगसँगै साइनको पनि स्क्वायर गर्ने हो, माइनसको स्क्वायर प्लस हुन्छ, 0 4 16। समेसन अफ are bar echo whole square equals to कति आउँछ? 16 40 हो, 40, ल 40 आएछ। ल अब यति आयो भने गर्नु त, यसलाई यिनै हालिदिउँ, यसलाई यत्तिकोमा राखौँ टेबललाई। रुटभित्र 40 divide by N minus one भनेको एन भनेको 5, 5 माइनस 1 4, 10, 40 डिभाइड बाई 4 गर्दाखेरि रुटभित्र 10, 3 पोइन्ट कति आयो? 3.16% एन्सर। ल हामीले हिस्टोरिकल डेटाबाट एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन यति निकाल्यौँ। अब ए को निकाल्यो पछाडि बी सी को निकाल्ने यही तरिकामा हो। Calculation of average rate of return and standard deviation for stock B हो। टाइम 19 20 21 22। हुन त तपाईँले गर्ने हो भने तिनटैको एउटैमा, किनभने तिनटैको एउटैमा पनि बनाउन पनि सकिन्छ, सकिन चाहिँ फर्मेट, तर त्यसरी कपी तपाईँलाई पछि अलिक झ्याउला लाग्दो हुन्छ क्या एक्जाममा, त्यही भएर छुट्टा छुट्टै बनाइदिएको मैले, अलिक क्लियर प्रश्न हुन्छ भनेर। रिटर्न अफ बी, बीको रिटर्न दिएको छ, कति दिएको छ? उल्टो दिएको छ, 18देखि 16 हुँदै 10सम्म, 18 16 18 16 14 12 र 10। सुरुकोमा मात्रै पर्सेन्ट लेख्दा हुन्छ, अरूमा नलेख्दा हुन्छ है। अनि RB minus R bar B गर्ने, अर्को आरबी माइनस are bar बीको होल स्क्वायर गर्ने। ल यति गरियो भने average rate of return R bar B equals to summation of RB divide by N गरिदिने। ख्याल गर्नु नि फेरि एउटा कुरा, रेट अफ रिटर्न निकाल्दाखेरि एनले भाग गरिन्छ, स्ट्यान्डर्ड डेभिएसनको भेरिएन्स निकाल्दा चाहिँ एन माइनस वान गरिन्छ। त्यस्तोमा नझुकिनु है, किनभने झुकिन्छ क्या, कति बेला एनले भाग गरिदिने, कति बेला एन माइनस वान, त्यस्तो कुरा ख्याल गर्नु। ल समेसन अफ आरबी गर्नु त कति आउँछ? यो पनि 70 नै होला हो, 70 डिभाइड बाई 5 इक्वल्स टु 14% आयो, यो पनि 14% नै आयो। अब RB minus R bar B 18 minus 14, यहाँ 4 2 0 माइनस 2 माइनस 4, ठिक छ। आरबी माइनस are bar बीको होल स्क्वायर, यो 4को आरबी माइनस are bar be भनेको यही भइहाल्यो, यसको होल स्क्वायर, यो 16 भयो, यो 4 भयो, 0 भयो, 4 भयो, 16 भयो। समेसन आरबी माइनस are बार बीको होल स्क्वायर इक्वल्स टु कति आउँछ? 40 हो यहाँ पनि। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, सिग्मा बी निकाल्ने, बीको लागि standard deviation sigma B equals to formula के हुन्छ भन्नुहोस् त, रुटभित्र summation of RB minus R bar बीको whole square divide by N minus one कति आउँछ? 40 डिभाइड बाई 5 माइनस 1, यो पनि 3.16% नै आयो होइन।
ल टाइम 19, 20, 21, 22, 23। अनि रिटर्न अफ सी, रिटर्न अफ सीमा 10%, 10, 12, 14, 16, यही प्याटर्नमा जाँदाखेरि यहाँ 18 हुनुपर्ने, तर उसले 16 नै दिएको छ, 16 हालिदिउँ। आरसी, अब RC minus R bar C, RC minus R bar सीको होल स्क्वायर। ल now average return अथवा average rate of return R bar C निकाल्नुपर्छ। Summation RC divide by N हो। समेसन आरसी निकाल्ने, रिटर्न अफ सीलाई जोडिदिने, समेसन आरसी आउँछ। Summation of RC equals to 68 हो, 68 हो। हुन त यो लास्टको 18 हुनुपर्ने है, ठिकै छ, छोडिदिउँ न। 68 डिभाइड बाई 5 कति आउँछ? 13.6% एन्सर। ल अब उसले चाहिँ तिनटैको 14% इच भनेको एबिसी तिनटैको 14% हुन्छ भनेर एन्सर दिएको छ, तर यो चाहिँ यति आउँछ, त्यसमा टेन्सन नगर्ने है। अब स्ट्यान्डर्ड डेभिएसन भनिदिने, सिग्मा सी निकाल्ने, Summation of RC minus R bar सीको whole square divide by N minus 1 गर्ने हो। अब यहाँ जाउँ, RC minus R bar C, RC त यही छँदैछ, माइनस are bar C भनेको यहाँ 13.6 आयो, 10 माइनस 13.6 कति? माइनस 3.6, यो माइनस 1.6 हो, 0.4, 2.4, 2.4 हो, 2.4 हो। ल अब यसलाई स्क्वायर गर्नु त, सुरुको 12.96, अर्को 2.56, 0.16 हो, 27.20, 27.20, 27.20 आयो। ल समेसन आरसी माइनस are bar सीको whole square 27.20 divide by 5 minus 1, 2.61% answer। ल यो चाहिँ 2.61 आयो, तिनटैको भयो। ल एबिसी तिनटैको, हामीलाई इचको तिनटाकै एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन भनेको तिनटैको निकाल्यो। अब बीमा calculate the covariance between the returns of assets A and assets B comma assets A and assets C भनेको कोभेरिएन्स निकाल्नु अरे, एउटा ए र बी एसेट्सको, ए र बीको एउटा कोभेरिएन्स कमा अर्को ए र सीको अर्को कोभेरिएन्स, ठिक छ। ए र बी र ए र सीको निकाल्नु अरे। ल म कहाँ गएँ भन्दाखेरि बी नम्बरमा जान्छु। क्यालकुलेसन अफ कोभेरिएन्स, यति मात्रै भनिदिउँ, म दुइटैको टेबल चाहिँ एकै ठाउँ बनाइदिन्छु, दुइटैको लागि चाहिने टेबल एकै ठाउँ बनाइदिन्छु। ल किन दुईटा दुइटै बनाउनु, किनभने यसको टेबल छोटो छ, दुइटैको लागि चाहिने टेबलमा एकै ठाउँ बनाइदिन्छु। ल सुरुको हामी के बनाऊँ भने 2020, 21, 22, 23, अनि एउटा के छ अब कोभेरिएन्स निकाल्दाखेरि ए र बीको एउटा निकाल्नु पर्नेछ अनि ए र सीको निकाल्नु पर्नेछ। हेर्ने, एउटा कोभेरिएन्स भनेको ए र बी कमा छ अनि छुट्टै फेरि ए र सीको गर्नुपर्ने छ। ए र बीको लागि निकाल्न कोभेरिएन्स निकाल्न हामीलाई टेबलमा एउटा RA minus R bar A चाहिन्छ, अर्को RB minus R bar B चाहिन्छ, अनि अर्को के गरौँ RC minus R bar C पनि बनाइराख्छु। यति भयो। अब यहाँ फर ए एन्ड बी ए र बीको लागि तपाईँले के चाहिन्छ भने RA minus R bar A into RB minus R bar B, यो टेबल बनाउनुपर्छ ए र बीको लागि। अब ए र सीको लागि चाहियो फर ए एन्ड सी, किनभने यति गर्दाखेरि तपाईँलाई दुईटा छुट्टै फर्मेट बनाउनु परेन क्या, एउटै फर्मेटमा समावेश भइहाल्यो। ए र सीको लागि बनाउनको लागि आफै हेर्नुहोस् न, ए र बी बनाउँदाखेरि RA minus R bar A into RB minus R bar B हुन्थ्यो भने ए र सी बनाउन के चाहिन्छ लु मलाई भन्नु त? RA minus R bar A into अरू के चाहिन्छ? RC minus R bar C. पहिलो फर्मेटमा RA minus R bar A को भ्यालु छ कति छ? यो छ होला। RB minus R bar B भनेको 4 2 0 -2 -4 छ होला। RC minus R bar C कति छ? अघिल्लो टेबलमा थियो। RC minus R bar C भनेको यहाँ छ -3 पोइन्ट छ, 1 पोइन्ट छ, -3 पोइन्ट छ, 1 पोइन्ट छ, -3.6 -1.6 अनि यो 0.4 2.4 र 2.4। RA minus R bar A into RB minus R bar B गर्ने, RA minus R bar A into RB minus R bar B गर्नुहोस् त, 4 चौको 16 -16 2 दुना 4 -4 0 इन्टु 0 0 2 इन्टु -2 -4 4 इन्टु -4 -16। RA minus R bar A यो र RB minus R bar B यो मल्टिप्लाई गरेको। अब RA minus R bar A र RC minus R bar C गर्ने, यो र यो मल्टिप्लाई गर्ने 14.4, किनभने माइनस माइनस पनि मल्टिप्लाई गर्दा प्लस हुन्छ। अर्को 3.2 3.2 0 इन्टु यति गर्दाखेरि 0 अनि 2.4 24 दुना 48 4.8 4.8 अर्को 9.6। ल यति आयो। यति आइसकेपछि तपाईँलाई कोभेरिएन्स निकाल्न है, यो हिस्टोरिकल डाटा के छ, हिस्टोरिकल डाटा मैले आजै फर्स्ट टाइम पढाउँदैछु, त्यही भएर हिस्टोरिकल डाटामा अब कोभेरिएन्स निकाल्न एउटा आरए र आरसीको है, आरए र आरसीको सरी आरए र आरबीको निकाल्न यो फर्मुला चाहिन्छ, आरए र आरसीको निकाल्न यो चाहिन्छ। अब यसलाई नै जोड्दा समेसन आउने हो, summation of RA minus R bar A into RB minus R bar B equals to गर्ने, जोड्नु त -40 हो। Summation of RA minus R bar A into RC minus R bar C कति आउँछ? कति? 32 प्लसमा आयो। यहाँसम्म क्वेसनलाई समस्या? दुईटाको कोभेरिएन्स निकाल्नु पर्छ, दुईटाको कोभेरिएन्स निकाल्नु पर्नेछ, एउटा आरए र आरबीको, आरए र आरबीको निकाल्न यो टेबल चाहिन्छ, अनि आरए र आरसीको निकाल्न यो चाहिन्छ हिस्टोरिकल डेटा अनुसार, त्यही भएर हामीले दुईटाको लागि ठाउँ बनाएको। अब जाउँ now covariance between return of, covariance पनि के को निकाल्ने त दुईटाको रिटर्नको चाहिँ कोभेरिएन्स निकाल्ने हो, त्यही भएर covariance between return of stock A and B, A र बीको रिटर्नको कोभेरिएन्स निकाल्ने, सिओबी एबी, सिओबी एबी गर्ने। ल सिओबी एबी कस्ट फर्मुला के हुन्छ? समेसन अफ यही हुन्छ, फर्मुला चाहिँ यही हुन्छ, summation of RA minus R bar A into RB minus R bar B, यसलाई डिभाइड बाई एन माइनस 1 हुन्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि रुट हुन्छ भने भेरिएन्स निकाल्दाखेरि को भेरिएन्स भनेको भेरिएन्समा कहिले पनि रुट हुँदैन, त्यही भएर यहाँ रुट हुँदैन, यस्तोमा झुक्किन्छ क्या। -40 डिभाइड बाई 5 माइनस 1 कति आउँछ? 4 माइनस 10 हो, -10 आएछ। फेरि covariance between Return of stock A र के एएनसी हो नि हैन। सिओबी यहाँ एबी लेखिन्थ्यो भने ए र सीको निकाल्दा के लेखिन्छ? AC, A comma C. COB A comma C equals to summation of RA minus R bar A एउटा, अर्को RC minus R bar C divide by n minus 1। 32 आएको थियो, डिभाइड बाई 5 माइनस 1 4, 8 चौको 32, 8 हो, 8 मात्रै हो। ओके ल यति निस्क्यो। हुन त दुइटैको एन्सर चाहिँ -10 लेखिदिएको छ होला, -10 र 10 लेखिदिएको छ होला। एउटा -10 नै आयो, अर्को उसले 10 लेख्दैछ, हाम्रो 10 ठाउँमा 8 आयो। किन उसले 10 लेखिदिएको थियो, हाम्रोमा किन आयो भन्नुहुन्छ भने मैले त हो यहाँनिर उसले यो यसको डेटा उसले एन्सर दिँदाखेरि चाहिँ यो डेटामा चाहिँ यो लास्टको यहाँ डबल 16 16 ठाउँमा उसले 16 अनि यहाँ 18 18 लाएर चाहिँ उसले एन्सर दिइराखेको छ क्या। हो एकचोटि 16 ठाउँमा लास्टमा 18 लाएर हिसाब गर्नुहोस्, यहाँ दिएको जति ठ्याक्क एन्सर आउँछ। हामीलाई एन्सर मिलाउने होइन, हामीलाई दिएको हिसाब गर्न जान्ने हो हामीले। Okay Seema, calculate the return and standard deviation of the portfolio consisting of A and B. A र बी को पनि पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, किनभने पोर्टफोलियो त दुईटा बन्दैछ नि त हाम्रो, एउटा ए र बी को एउटा पोर्टफोलियो बन्दैछ, अर्को कुन छ ए र सी को पनि बन्दैछ, दुईटा पोर्टफोलियो बन्दैछ। क्वेसनले भन्दा बुझ्नु भयो नि, दुईटा पोर्टफोलियो बन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ नि, यहाँनिर भनेको छ। रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु अरे अफ पोर्टफोलियो, पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अरे। एउटा ए र बी मिलेर बनेको पोर्टफोलियोको रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अर्को ए र सी मिलेर बनेको पोर्टफोलियोको रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। Calculation of portfolio return and standard deviation for two portfolio भनिदिन्छु। अब पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको लागि कुनै पनि तपाईँले फर्मेट बनाउनु पर्दैन, हामीलाई माथि निकालेकै एन्सरहरूको डेटा चाहिन्छ यहाँ, हो नि हो। त्यसो भने हामीले केही गिभन टिप्नुपर्छ। पोर्टफोलियो निकाल्दाखेरि केही गिभन टिप्दा राम्रो हुन्छ। गिभन टिपिराख्दाखेरि एउटा लेखौँ यहाँ portfolio of A and B, A र बीको पोर्टफोलियोको डेटा यहाँ टिपौँ, यतापट्टि पोर्टफोलियो अफ एएनसी। मैले जस्ट यहाँ गिभन टिप्छु, यो फर्मेट होइन नि, गिभन टिप्छु। यहाँ दुईवटा पोर्टफोलियो बन्दैछ नि, दुईवटा पोर्टफोलियोको लागि गिभन छुट्याएको यहाँ। ए र बीको पोर्टफोलियो भनेको तपाईँले एउटा ए को हुन्छ, अर्को बीको हुन्छ। ए र सीको भनेको एउटा ए को हुन्छ, अर्को के को हुन्छ, सीको हुन्छ। ल गिभन टिपौँ त पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्न के चाहिन्छ? एउटा ए र बीको भने वेस्ट अफ ए र वेस्ट अफ बी चाहिन्छ। यो कति कति छ? 50-50% हो भन्दै जाने है। अनि अर्को पोर्टफोलियोमा पनि त्यति नै, एकछिनमा लेखौँला यहाँ। अब हामीलाई आर बार ए चाहिन्छ, अर्को आर बार बी चाहिन्छ, रिटर्न पनि चाहियो नि त। कति चाहियो? 14%, 14%। अर्को सिग्मा ए चाहिन्छ, सिग्मा बी चाहिन्छ। कति कति चाहियो? 3.16 हो। फेरि कहाँबाट ल्याइरहेको छु भन्ने कुरा तपाईँलाई त प्रश्न थाहा छ नि, माथि अघि बनाएको थियौँ नि त, त्यहीबाट ल्याएको 3.16% मुखमै थाहा भएर यसरी टर्र टिपेको। अनि अर्को के चाहिन्छ पोर्टफोलियो निकाल्नलाई? कोभेरिएन्स एबी चाहिन्छ हो। ए र बीको पोर्टफोलियो निकाल्न ए र बीको कोभेरिएन्स चाहिन्छ। कति आएको थियो? -10। ल अब फेरि ए र सीको लागि पनि चाहिने गिभन टिपौँ, वेस्ट अफ ए र वेस्ट अफ सी चाहिन्छ। यो पनि कति कति नै हो, उसले बराबरी नै भनेको छ क्या यो, त्यही भएर बराबरी नै लगाइदिने। इक्वल प्रोपोर्सन भनेको छ नि, दुइटै पोर्टफोलियोमा बराबरी। कि त उसले पोर्टफोलियो एमा यति यति पर्सेन्ट, पोर्टफोलियो बीमा यति यति पर्सेन्ट लगानी गर्छ भनेको भए त एन्सर लाउँथ्यौँ, समग्रमा इक्वल्ली भनेकोले त्यही लाग्यो। आर बार ए र आर बार सी, R bar A 14%, R bar C कति पो थियो? 13 पोइन्ट छ होइन? हो। अनि सिग्मा ए र sigma C, sigma A 3.16, sigma C भनेको 2.61 हो। अनि सिओबी, अब यो ए र सीको निकाल्दा के हुन्छ? एसी कति थियो? 8, पोजिटिभमा 8 थियो। ल, यो गिभन टिपेको। ल, अब यहाँ जान्छु for portfolio of A and B। पहिला ए र बीको क्यालकुलेसन गरौँ। पोर्टफोलियो अफ ए र बी, ए र बीको पोर्टफोलियोको लागि पोर्टफोलियो रिटर्न क्यालकुलेसन गरौँ। यसलाई आर बार पी भनिन्छ। ल, जस्तै R bar A, R bar B भने जस्तै आर बार पी भनिन्छ। फेरि यदि यो प्रोबाबिलिटीवाला क्वेसन थियो भने एक्सपेक्टेड आरपी भनिन्थ्यो, इआरपी लेखिन्थ्यो। अनि हिस्टोरिकल डेटा भएर आर बार पी लेखेको, यो तपाईँले बुझिहाल्नुहुन्छ। आर बार पी निकाल्ने फर्मुला भन्नु त मलाई, waste of A into R bar A plus waste of B into R bar B, यही हो नि ए पोर्टफोलियो रिटर्न निकाल्ने फर्मुला। ल, waste of A 0.50 into R bar A कति हो? 14। 0.50 इन्टु यो पनि 14 नै हो। तपाईँको 14 नै पर्सेन्ट आयो क्या हो? ए र बीको पोर्टफोलियोबाट निकाल्दा पोर्टफोलियो रिटर्न 14% नै आयो। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकालौँ। Standard deviation, portfolio standard sigma P, sigma P निकाल्दाखेरि हान्नु त फर्मुला के हुन्छ सिग्मा पी निकाल्ने? Waste of A square into sigma A square plus waste of B square into sigma B square। यो वेस्ट र सिग्मा चाहिँ अगाडि पछाडि जता लेखे पनि भइहाल्यो। Plus 2 into waste of A into waste of B into COB AB। कसैलाई काहीँ कन्फ्युजन भइरहेको छ भने कृपया गरेर भन्दा हुन्छ। ल, यो प्रोबाबिलिटी र हिस्टोरिकल डाटामा यो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नेमा फरक केही पनि हुँदैन, एउटै हो। किनभने पोर्टफोलियो भनेको माथि अलरेडी आइसकेको एन्सरको आधारमा निकालिन्छ कि, त्यही भएर फरक हुँदैन। हामीले यदि कोभेरिएन्स छैन भने कोरिलेसन दिएको बेलामा योभन्दा पछाडि हामीले कोभेरिएन्स ठाउँमा कोरिलेसन हुन्छ into sigma A into sigma B पनि थपिन्छ। त्यो चाहिँ कोभेरिएन्स नभएर कोरिलेसन दिएको बेला। तर तपाईँले फर्मुला धेरै हालेर याद नगर्ने, एउटै फर्मुला याद गर्ने, फर्मुला यही मात्र याद गर्ने। क्वेसनमा इनकेस कोरिलेसन दियो, कोभेरिएन्स दिएर कोरिलेसन, कोभेरिएन्स नदिएर कोरिलेसन दिएको छ भने वर्किङ नोटमा कोभेरिएन्स निकाल्ने। कोरिलेसन दिएको बेलामा कोभेरिएन्स निकाल्न सकिन्छ, correlation into sigma A into sigma B गऱ्यो भने कोभेरिएन्सको एन्सर आउँछ। ठिक छ, यही फर्मुला त थाहा पाउँदा भइहाल्छ है त। सिग्मा ए कति थियो? 3.16। Waste of B square 3 point कति छ अरे? 16 नै, 16 नै छ नि त यो त है, 16को पनि square. Okay, plus 2 into waste of A into waste of B into covariance of AB। A र बीको कोभेरिएन्स कति छ? 10 हो, -10। पहिला यो रुट थिच्नुहोस् अनि 0.5 स्क्वायरलाई यसरी नै लेख्नुहोस् क्या, 0.5 अनि स्क्वायर नगर्नु न, ब्राकेटभित्र 0.50 लेख्नु अनि स्क्वायर लेख्नु, इन्टु ब्राकेटभित्र फेरि 3.16 गर्नु अनि स्क्वायर गर्नु, प्लस यो जस्तो गरेँ, यो जसरी टाइप गरेको छु त्यसरी नै गर्नु। यो -10 आएकोलाई ब्राकेटमै राख्ने, ठ्याक्कै जुन जुन जसरी गरेँ यहाँ त्यसरी नै गर्ने, कहिले पनि मिस्टेक हुँदैन। आरबारपी, अब आरबारबी कस्तो? अर्को पोर्टफोलियो रिटर्न निकाल्ने ए र सीको। ए र सीको पोर्टफोलियो रिटर्न भनेको waste of A into R bar A plus waste of B into, sorry C A र सीको पो त, waste of C into R bar C गर्ने। वेस्ट अफ ए भनेको 0.50 into R bar A भनेको 14% plus waste of C 0.50 into R bar C भनेको कति हो?
13.6 गर्दाखेरि 13.8, 13.8%। अर्को for portfolio standard deviation निकाल्ने। Portfolio standard deviation sigma P equals to गर्ने weight of A square into sigma A square plus weight of C square into sigma C square plus 2 into weight of A into weight of C. Point लेखेको इन्टु है, इन्टु COB AC। तिमीलाई सम्झी अच्छा के गरिरहेको छ यार म सिबिएसी। ल जानुहोस्, वेस्ट अफ ए स्क्वायर भनेको 0.50 को square into sigma A square, sigma A square भनेको 3.16 को square plus weight of C square. जहिले पनि वेट र प्रोबाबिलिटीलाई चाहिँ मैले पोइन्टमा लेख्नुपर्छ भनेर सिकाएको छु है। वेस्ट अफ सी भनेको चाहिँ कति छ? 0.50 नै छ, यसको पनि square into sigma C, sigma C भनेको कति छ? 2.61 हो square plus 2 into 0.50 into 0.50 into 8 हो। एकैचोटि मान्नुहोस् ल, 2.86% आयो। ल, which portfolio do you recommend and why? तपाईँले कुन पोर्टफोलियोमा लगानी गर्ने भनेर रिकमेन्ड गर्नुहुन्छ भने तपाईँले कसैलाई सल्लाह दिनु पर्यो भने पोर्टफोलियो ए र बी मिलेर, ए र बी मिलेर बनेको पोर्टफोलियोमा लगानी गर्न सल्लाह दिनुहुन्छ अरे कि ए र सी मिलेर बनेको पोर्टफोलियोमा लगानी गर्न सल्लाह दिनुहुन्छ? एकचोटि हेरौँ त दुईवटा पोर्टफोलियोको पर्फर्मेन्स हेरौँ है। ए र बी मिलेको पोर्टफोलियोको पर्फर्मेन्सको, ए र बी मिलेर बनेको पोर्टफोलियोमा पोर्टफोलियो रिटर्न 14% हुन्छ भने रिस्क जिरो छ, रिस्कै छैन यहाँ। राम्रो कस्तो मजा त। अर्को रिटर्न 13.8 छ, रिटर्न घट्यो तर रिस्क बढी छ। कुन गर्छौँ? ए र बीको चाहन्छौँ कि ए र सीको पोर्टफोलियो चाहन्छौँ? ए र बीको नि, किनभने हामीले सकेसम्म पोर्टफोलियोमा लगानी गर्नु भनेको रिस्क कम गर्नु। यहाँ त सिधै ए र सीकोमा रिस्क यति पर्सेन्ट छ, अर्कोमा रिस्क जिरो भइसक्यो, रिस्क घटाइसक्यो, अझ रिटर्न पनि बढी छ होइन, रिटर्न पनि बढी छ, रिस्क कम छ, रिटर्न बढी भएको रिस्क कम भएको, त्यही ए र बी मिलेर बनेको पोर्टफोलियो रिकमेन्ड गर्छौँ। त्यही भएर जहिले पनि अब सर तपाईँले ल्याङ्ग्वेज लेख्दा त्यो रिजन लेख्दा ल्याङ्ग्वेज कसरी लेख्ने सर, नेपाली इङ्ग्लिसमा लेख्न आउँदैन, नेपालीमा लेख्दा हुन्छ कि यसरी भन्नुभएको हुन्छ। सधैँभरि एउटै ल्याङ्ग्वेज घोकेर हुँदैन क्या, जस्ट थाहा पाउने। अब ए र बीको पोर्टफोलियो, ए र बी मिलेर बनेको पोर्टफोलियो राम्रो भन्ने तपाईँलाई थाहा भयो पछाडि अब रिजन लेख्ने बेलामा चाहिँ यसलाई नै भाषा मिलाउने क्या, यसलाई नै भाषा मिलाउने, जम्मा एक मार्क्स हो। तपाईँले we recommend ANC ANB भन्दा पनि एकमा एक दिइहाल्छ क्या, समस्या नै हुँदैन। ल, which portfolio do you recommend and why भनेको छ, we recommend portfolio of A and B भनिदिने because there is 0% risk भन्दा पनि भइहाल्छ। डीमा we recommend portfolio of A and B. अब वाइ भनेको छ because there is 0% lower risk भनिदिउँ न, रिस्क कम छ, ब्राकेटमा 0% रिस्क, रिस्क जिरो भएकोले। फेरि सधैँ जिरो भएको चाहने भन्ने होइन नि, फेरि दुईटा मध्येको रिस्क जुन कम हुन्छ त्यो चाहने, स्ट्यान्डर्ड डेभिएसन ए र बीको कम आयो त्यही भएर त्यो चाहने भनिदिने।